हामीले नेपालको सब्जेक्ट लिएर गरिरहेको छौँ फिल्म, जबकि नेपालमा एउटा राम्रो स्टेडियम भन्ने पनि छैन, रङ्गशाला पनि बन्द छ, अहिले कन्स्ट्रक्सनमा छ। म 12 किलो जति दुब्लाइसक्यो हजुर। अहिलेसम्म एउटा गाउँको केटा, एउटा गरिब केटाको रोल पनि गरेको छैन, जुन चाहिँ मैले क्याप्टेनमा गरेको छु।
ओके,
पहिला त गाउँथेँ, अब यो चिजहरू पनि सायद तपाईँहरूले फर्स्ट टाइम विटनेस गर्ने हुनुहुन्छ मेरो आवाज कस्तो छ भनेर। I'm just a newcomer, म आफूले आफूलाई महानायक वा कि त केही पनि सोच्दिनँ त्यसरी। उहाँले कुन सेन्समा त्यो भन्नुभयो त्यो चाहिँ थाहा छैन, बट then मेरो लागि उहाँ नै स्टार हो, म चाहिँ आफूलाई स्टार मान्दिनँ।
तपाईँको लागि उहाँ स्टार कि मेगा स्टार?
उहाँ मेगाको पनि ठुलो स्टार छ भने उहाँ त्यही नै हो।
हिट नेपाल, जो हिट तोही fit.
Anmol welcome.
Thank you very much.
धेरै ग्याप भयो हाम्रो।
हजुर, ग्याप धेरै नै भयो। अब क्याप्टेनको सुटिङको कारणले पनि अहिले एकदमै बिजी भइरहेको छु। लगभग 4 महिना भइसक्यो यही फिल्ममा बिजी रहेको, त्यही भएर पनि अलि हेक्टिक स्केड्युल छ।
जस्तो क्याप्टेनको सुटिङ लम्बिरहेको हो,
लम्बिरहेको भन्दा पनि अब वेदरको कारणले गर्दाखेरि पनि एक त आउटडोर सुटहरूमा एकदम ह्याम्पर भइरहेको थियो, प्लस अब एउटा राम्रो प्रडक्ट अब गरिसकेपछि एउटा राम्रै चिज आओस् भनेर यतिकै पनि मेरो फिल्मको लागि 1 वर्ष त लाग्छ नै। सो भनौँ न एउटा राम्रै कजको लागि हामीले धेरै टाइम लगाइरहेको छौँ।
तपाईँ दुब्लाउनु भएछ हो?
म त एकदमै दुब्लाएको छु, म सायद 12
क्रिको लागि निकालेको सिक्स प्याक्स पनि दुब्लायो क्या?
होइन 6 प्याक्स चाहिँ अझ सेपमै आएको छ, फ्याट बढी बर्न भएर मसल्सहरू चाहिँ अलिक गएको छ।
कति केजी दुब्लाउनु भयो होला नर्मल तपाईँ?
म 12 किलो जति दुब्लाइसक्यो हजुर। किन भन्दाखेरि अब सुटिङमा भनौँ न बिहानदेखि बेलुकासम्म सुट हुन्छ, एट the same time अब स्पोर्ट्सको मुभी भइसकेपछि अब बिहानदेखि बेलुकैसम्म दौडिन पर्ने हुन्छ, close up, mid shot, long angle सबै एउटै चिज हजारचोटि गर्दाखेरि अब दुब्लाउनै भयो।
जस्तो त्यो क्यारेक्टरको लागि पनि दुब्लाउनु भयो होला नि होइन, जस्तो एउटा युवा देखिनको लागि।
हो, एकदमै हो। किनभने मेरो यो फिल्ममा त्यस्तै 18 वर्षको अलिकति मेरो यसपालि गरिब ब्याकड्रपको एउटा स्ट्रगलिङ केटाको पनि रोल छ र मलाई पर्सनली लाग्यो कि यसमा चाहिँ एउटा बिल्टअप फिजिक भन्दा पनि फ्लेक्सिबिलिटी र स्पोर्ट्सम्यानसिप चाहिँ देख्नुपर्छ भनेर म दुब्लाएको हो।
जस्तो क्याप्टेनको फर्स्ट लुक आज रिलिज भयो, तपाईँले इन्स्टाबाट रिलिज गर्नुभएको छ होइन, तपाईँ आफूलाई चाहिँ कस्तो लाग्यो फर्स्ट लुक?
हजुर। म एकदमै खुसी छु, किन भन्दाखेरि त्यो पोस्टरमै एउटा कमर्सियल एस्पेक्ट मात्रै नभएर स्टोरी पनि देखिएको छ। हामीले सकभर एउटा नेसनल इस्यु बोकेर जुन फिल्म बनाएको छौँ होइन, त्यही भएर एउटा भनौँ न मैले फर्स्ट टाइम एउटा नेपालको जर्सी लगाएर क्यारी गर्दाखेरि मलाई लाग्छ कि एउटा ठुलो रेस्पोन्सिबिलिटी बोकेको छु र म एकदमै खुसी छु हजुर पोस्टरसँग।
जस्तो हेभी भिएफएक्स छ क्याप्टेनमा यसपटक भन्ने सुनेको थिएँ मैले, के कुराले गर्दा यस्तो धेरै भिएफएक्स लाग्यो?
हजुर। हाम्रो जुन चाहिँ मेन क्लाइमेक्सको जुन चाहिँ पोर्सन छ, हामीले चाहिँ इन्टायरली इन्टरनेसनल स्टेडियम नै देखाउन पर्ने छ। किन भन्दाखेरि अब हामीलाई च्यालेन्ज चाहिँ के पनि छ भन्दाखेरि हामीले नेपालको सब्जेक्ट लिएर गरिरहेको छौँ फिल्म, जबकि नेपालमा एउटा राम्रो स्टेडियम भन्ने पनि छैन, रङ्गशाला पनि बन्द छ, अहिले कन्स्ट्रक्सनमा छ र त्यस्तो सिचुएसनमा चाहिँ अब फिल्म बनाउन पर्दाखेरि चाहिँ एउटा ग्रान्ड लुकको लागि पुरै स्टेडियमलाई हामीले भिएफएक्स गरेर बनाइरहेको छौँ पर फ्रेम, हरेक फ्रेम।
ए ओके।
त्यसले गर्दाखेरि एनिमेसनको लागि अलिक बढी टाइम पनि लाग्छ र धेरै एनिमेसन बन्छ।
अनमोलको लागि जस्तो अगाडिको फिल्म तपाईँले जतिवटा गर्नुभयो त्योभन्दा क्याप्टेन चाहिँ के कुराले विशेष छ तपाईँ आफ्नो लागि चाहिँ?
मैले अहिलेसम्म कुनै पनि नेसनल इस्यु वा कि त्यो एउटा स्पोर्ट्सलाई लिएर मैले फिल्म गरेको छैन, त्यही भएर पनि यो मेरो लागि एउटा फर्स्ट एटेम्प्ट हो। एट the same time अब भनौँ न मैले अहिलेसम्म एउटा गाउँको केटा, एउटा गरिब केटाको रोल पनि गरेको छैन, जुन चाहिँ मैले क्याप्टेनमा गरेको छु।
ओके। तर जस्तो तपाईँलाई जुन फ्लेभरमा दर्शकहरूले हेर्नु भएको थियो, मिन गरी चक्लेटी त्यो लभर बोयको रूपमा, त्योभन्दा एकदम बिल्कुल ट्र्याक फरक छ यसको, त्यसलाई एक्सेप्ट गर्न दर्शकलाई कतिको सहज होला?
हजुर। मलाई लाग्छ कि भनौँ न हरेक टाइम एज एन एक्टर भइसकेपछि अडियन्सलाई आफ्नो विभिन्न रूपमा चाहिँ आफूले एक्सेप्ट गराउन सक्नुपर्छ र यसपालि मैले त्यही चिजको पनि एटेम्प्ट गरेको छु। र यो होइन कि मेरो लभर बोय लुक छैन, डेफिनेटली फिल्ममा मेरो लभ स्टोरी पनि छ र उहाँहरूले मेरो चक्लेटी लुक खोज्नुभएको छ भने त्यो पनि छ। हजुर हजुर, पाउनुहुन्छ।
त्यो पनि पाउनुहुन्छ। दुईजना नयाँ नायिका यसपटक पनि होइन, फेरि पनि भनौँ न, कस्तो रह्यो उपासनाजी प्रियङ्काजीसँग?
हजुर। उहाँहरूसँग काम गर्दा रमाइलो लाग्यो, उहाँहरूले आफ्नो साइडबाट हार्डवर्क गर्नुभएको छ। सो भनौँ न अब just I'm happy with them.
ओके
जस एउटा को एक्टरबाट पाउन पर्ने सपोर्टहरू मैले जस पाएँ।
ओके, अब त तपाईँलाई अलिकति सेड्युल मिलाउन गाह्रो पर्ने स्थिति देखियो, जस्तो ए मेरो हजुर तिनको पनि अब रिलिज डेटै घोषणा भइसक्यो, सुटिङ पनि सुरु हुन लाग्यो, क्याप्टेनको अझै 2-3 दिन बाँकी छ, कसरी मिलाउनुहुन्छ?
हजुर हजुर हजुर, डेफिनेटली अब मेरो प्रडक्सन टिमहरू जो ए मेरो हजुरको छ, ब्याचलर बन्टीको छ, उहाँहरूले अब मिलाउनुहुन्छ सबैजना इन्टरनली। म एज एन एक्टर म त अब अल the time prepare नै हुनुपर्छ आफ्नो काम गर्नलाई। म आफ्नो टाइममा प्रिपेयर हुनेछु, बाँकी अब कसरी कुन डेटमा रिलिज गर्ने, कसरी चाहिँ सुटमा जाने, त्यो उहाँहरूले प्लान गर्नुहुन्छ डेफिनेटली।
अब जस्तो आज तपाईँ कन्सर्टको लागि जाँदै हुनुहुन्छ बुटोल, सायद फर्स्ट टाइम तपाईँको यो खालको कन्सर्ट है,
हजुर, मैले अहिलेसम्म लाइभ कन्सर्ट चाहिँ गरेको थिइनँ। हुन त पहिला स्कुल लाइफमा मैले प्यारेन्ट्स डे, टिचर्स डेहरूमा चाहिँ पर्फर्म गरेर हुन्थेँ स्टेजमा, तर यो चाहिँ मेरो फर्स्ट टाइम नै हो भनौँ।
फर्स्ट टाइम स्टेजमा जानुभन्दा अगाडि चाहिँ तपाईँलाई सबभन्दा मेन के कुरामा बढी कन्सियस हुनुहुन्छ, तपाईँ ध्यान दिनुहुन्छ?
खासै कन्सियस त छुइनँ म, किन भन्दाखेरि सबैजना त्यहाँ हुनुभएका सबैजना मेरो वेल विशर्सहरू नै हुनुहुन्छ। उहाँहरूलाई त मलाई लाग्छ कि म त्यहाँ हुनु नै उहाँहरूको लागि खुसीको कुरा हो। र म पनि अब फर्स्ट टाइम बुटवल जाँदैछु, मेरो लागि पनि यो एकदमै खुसीको एउटा चान्स, अपर्च्युनिटी हो। म अहिलेसम्म बुटवल जान पाएको थिइनँ, यही अवसरमा जोडिएको छ। सो खासै त्यस्तो उ त छैन, किन भन्दाखेरि अब मैले पहिल्यै पनि अब सिङ्गिङ डान्सिङ गरि नै रहेको हो। बट त्यही हो कि अब स्टेजमा कस्तो फिल हुँदो रहेछ त्यो न्यू एक्सपिरियन्स बटुल्न चाहिँ I'm excited.
अनमोलले के के गर्नुहुन्छ भन्ने क्युरिसिटी होला दर्शकलाई, आज के के हुन्छ स्टेजमा?
हजुर हजुर,
आज
आज म एउटा डान्स पर्फर्मेन्स गर्नेछु, एट the same time मेरो सिङ्गिङ पर्फर्मेन्सहरू हुनेछ मेरो फिल्मकै गीतहरूमा। त्यही
अनमोलले गीत गाउनुहुन्छ?
म पहिला त गाउँथेँ, अब यो चिजहरू पनि सायद तपाईँहरूले फर्स्ट टाइम विटनेस गर्ने हुनुहुन्छ मेरो आवाज कस्तो छ भनेर।
एक लाइन गाइदिन मिल्छ यहाँ आज त्यहाँ गाउने गीत?
अहिले चाहिँ नगाउँ होला, त्यो स्टेजको लागि नै राखौँ होला। हजुर
ए ओके, अनि दर्शकले अनमोलको डान्स र गीत दुइटै सुन्नुहुन्छ होइन?
हजुर,
यो त एउटा सोसल कजको लागि तपाईँले बिना पारिश्रमिक गर्नुभएको भन्ने अस्ति प्रेस मिटमा थियो होइन?
ओहो हो, हजुर हजुर।
के कुराले एट्र्याक्सन गर्यो यो प्रोग्राममा जानलाई तपाईँलाई?
मैले पहिल्यैदेखि अब सोसल इस्युजहरू, सोसल कजहरूमा चाहिँ मैले गरौँ भनेर पनि सोच्थेँ पहिल्यैदेखि। म सोसल कजहरूमा एक्टिभ भएको थिइनँ र यसपालि चाहिँ अब एट the same time मैले पर्फर्म गरेर यदि एउटा सोसल कजको लागि मैले गरिरहेको चिजले गरेर के कन्ट्रिब्युसन हुन्छ भने why not भनेर चाहिँ मैले यो प्रोजेक्टमा मैले हात हालेको हो, विथ नो सेल्फिसनेस। र भनौँ न एउटा ब्लाइन्ड वुमेन एसोसिएसन अफ नेपाललाई यदि केही मेरो हातबाट कन्ट्रिब्युसन हुन्छ भने चाहिँ गरौँ भनेर गरेको।
बुटोलका दर्शकलाई के भन्नुहुन्छ? अब यो त हामी तपाईँ बुटोल पुग्नुभन्दा अगाडि नै यो आउँछ होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, म यही भन्न चाहन्छु, आज मेरो इभेन्ट हुँदैछ अनमोल इभ। तपाईँहरू यदि मसँग इन्टरेक्ट गर्न चाहनुहुन्छ, मलाई लाइभ हेर्न चाहनुहुन्छ भने you most welcome, and it's also for a good cause, not just for entertainment purpose. So I hope to see you all there and let's enjoy together.
Okay, लास्टमा एउटा अहिले तपाईँसँग धेरै भयो भेट पनि नभएको, सोध्न नै पाइएन होइन, यहाँ सोधिहालौँ।
हजुर,
जस्तो एउटा कन्ट्रोभर्सी बहुत बिचमा चल्यो, विशेष गरी रेखा थापाजीले चाहिँ 2-3 फिल्म खेल्नेलाई मेगा स्टार भन्ने, मलाई नभन्ने, मलाई चाहिँ मेगा स्टार महानायिका पनि भन्न मिडिया डराउँछ, 2-3 फिल्म खेल्नेहरूलाई चाहिँ मेगा स्टार भन्छ भन्नुभयो।
ए ए
त्यो कुरा चाहिँ धेरैले तपाईँप्रति नै लक्षित हो भनेर भने, केही भन्नुहुन्छ यो बारेमा?
हजुर, मलाई लाग्छ कि एउटा टाइटल आफूले मागेर बन्ने चिज होइन।
ओके,
त्यो टाइटल भन्ने चिज सबै अडियन्सले दिने कुरा हो वा कि त वेल विशर्सहरूले दिने कुरा हो। र बाँकी मलाई लाग्छ कि म त I'm just a newcomer, म आफूले आफूलाई महानायक वा कि त केही पनि सोच्दिनँ त्यसरी, वा मेगा स्टार केही पनि सोच्दिनँ। मेरो लागि त उहाँ नै स्टार हो, किन भन्दाखेरि म पहिला पनि भनौँ न उहाँलाई देखिरहेको हो, उहाँ मेरो लागि एकदमै रेस्पेक्टेड एउटा आइडल हुनुहुन्छ जसले नेपाली मुभीको लागि धेरै कन्ट्रिब्युट गर्नुभएको छ। उहाँले कुन सेन्समा त्यो भन्नुभयो त्यो चाहिँ थाहा छैन, बट then मेरो लागि उहाँ नै स्टार हो। म चाहिँ आफूलाई स्टार मान्दिनँ।
तपाईँको लागि उहाँ स्टार कि मेगा स्टार?
उहाँ मेगाको पनि ठुलो स्टार छ नि, उहाँ त्यही नै हो। हजुर,
ओके, भनेपछि यो कुरा पनि क्लियर भयो, तपाईँ आफूलाई चाहिँ त्यो मान्नुहुन्न,
म चाहिँ मान्दिनँ। हजुर, म अहिले पनि आफूलाई एक्टरै मान्छु।
तर दर्शक, विशेष गरी दर्शक र मिडियाले तपाईँलाई चाहिँ सुपर स्टार, मेगा स्टार भन्न थालेछ।
त्यसको लागि म एकदमै उहाँहरूलाई थ्याङ्कफुल भन्छु कि उहाँले यति कम समयमा त्यो चिज मलाई भनिदिनु भयो होइन। तर भनौँ न अहिलेसम्म 6 वर्षमा मैले 6वटा मात्रै फिल्म गर्न पाएको छु र उहाँहरूको मनमा हरेक वर्ष एउटा एउटा फिल्म लिएर आएर मलाई लाग्छ कि म अहिलेसम्म आफ्नो जर्नीमा म सफल भइरहेको छु उहाँहरूको मायाले गर्दाखेरि।
ओके, लास्टमा जस्तो यो जुन तपाईँ आफूले त मान्नुहुन्न, तर तपाईँलाई superstar, mega star, box office king धेरै उपमाले अहिले मिडियादेखि दर्शकले भन्नुहुन्छ, त्यसले चाहिँ एउटा स्टारलाई काम गर्दा कति प्रेसर हुँदो रहेछ?
हजुर। प्रेसर त डेफिनेटली हुन्छ नै, किन भन्दाखेरि त्यही चिजले गर्दाखेरि आफ्नो अपकमिङ प्रोजेक्ट्सहरूमा हुन त सायद त्यो टाइटल मलाई नदिएको भए पनि प्रेसर त्यति नै म फिल गर्थेँ। किन भन्दाखेरि अहिलेसम्म एउटा पनि मेरो भनौँ न फिल्मी करियरमा मेरो ड्रब्याक्स आएको छैन, मेरो कुनै पनि फिल्महरू डाउन साइड भएको छैन, सबैलाई एप्रिसिएट गरिदिनु भएको छ। र मलाई लाग्छ कि त्यो टाइटलभन्दा पनि आफूमा अनेस्ट हुनुपर्छ काममा। आफू अनेस्ट भइसकेपछि अब त्यस्तो अलिकति प्रेसर त भइ नै हाल्छ काममा जुन पनि।
त्यो काम गर्दा त्यो प्रेसर फिल लिएर गर्नुहुन्छ कि फ्रिली गर्नुहुन्छ?
एकदमै एकदमै होइन, फ्रिली त म गर्दिनँ। प्रेसर एउटा ब्याक अफ the head चाहिँ हुन्छ नै। क्यामेरा अन भइसकेपछि म त्यो प्रेसर नफिल गरे पनि डेफिनेटली एक साइडमा एउटा प्रेसर त भइ नै हाल्छ। हजुर,
Okay, thank you very much. हामीले कुरा गऱ्यौँ, फेरि क्याप्टेन रिलिजको बेलामा फेरि हामी कुरा गरिहाल्छौँ।
एकदम pleasure,
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
thank you very much. हजुर।
हिट नेपाल, जो हिट त्यही फिट।